स्पेनको राजधानी मेड्रिडमा प्रधानमन्त्री पेड्रो सान्चेजको वामपन्थी सरकार विरुद्ध वृहत प्रदर्शन भएको छ। चरम दक्षिणपन्थी पार्टी भोक्सले समर्थन गरेको प्रदर्शनमा हजारौं मानिस भेला भएका थिए। चुनाव हुन लागेको वर्षमा सरकार विरोधी प्रदर्शन चर्किएको हो। प्रदर्शनकारीहरूले पहेँलो र रातो स्पेनी झण्डा फहराउँदै प्रधानमन्त्री सान्चेजलाई राजीनामा दिन माग गरेका छन्। कतिपयले समाजवादी प्रधानमन्त्रीको तस्बिरसहित उनलाई देशद्रोही भनेका थिए। र्यालीका लागि मेड्रिडको सिबेलेस स्क्वायरमा करिब 30,000 मानिस भेला भएको केन्द्रीय सरकारको प्रतिनिधि मण्डलले जनाएको छ। आयोजकहरूले प्रदर्शनमा करिब 7 लाख मानिसहरूले भाग लिएको दावी गरेका छन्। देशको प्रमुख विपक्षी कन्जर्भेटिभ पार्टी भोक्स र पपुलर पार्टी पीपी लगायत कन्जर्भेटिभ पार्टी समर्थकहरू प्रदर्शनमा भेला भएका थिए।